श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराण मुनिनां मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्बात्यामनुसम्बधामि भगवद् गीते भवद्देशिनीम्। नमस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्द यतपत्रनेत्रम्। एने त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रमेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतमृत दुहे नमः। वसुदेवसुतां देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। भीष्मद्रोणतटा जयद्रथजला गान्धारनीलोष्पदा श्रेयस्कैरवचन्द्रिका वितरणा विद्यावधू जीवनम्। श्री परब्रह्मणे नमः। श्री राम जय राम जय जय राम। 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 सीताराम भगवान की जय। लक्ष्मी नारायण भगवान की जय। गीता ज्ञान महोत्सव की जय। जय जय श्री राधे श्याम। परमादरणीय सम्पूर्ण भक्तवृन्दहरूमा शुभ प्रभात। प्रभातकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। भगवान श्री कृष्णचन्द्रदेव प्रभुबाट पार्थलाई संयम योगको ज्ञान प्रदान गर्नुहुन्छ।
आत्मसंयम हे पार्थ जीव मात्रले हुनुपर्दछ। बुद्धिमान जीवहरूले आत्मसंयम आफैले आफैलाई शान्ति गराउनु पर्दछ, आफैले आफैलाई ज्ञानी बनाउनु पर्दछ, आफैले आफैलाई पढ्नु पर्दछ। र आफ्नो किताब राम्रो पढ्न सकियो भने अरू किताब पनि पढ्न सकिन्छ। त्यसैले बाहिर हामी जति पनि ग्रन्थहरूको आधोपान गर्दछौँ, त्यो आधोपान गरिएका विषयहरूमा हे पार्थ आत्मज्ञान भएन भने, आत्मसंयम भएन भने बाहिर पढेर के काम लाग्यो र? बाहिरी ज्ञान कुन वस्तुको लागि काम आयो र? हामीले चन्दन लेपन गर्दछौँ, त्यो चन्दन लेपन भित्र पनि लगाउन पाए कति सुगन्ध आउँछ, स्वभावमा लगाउन पाए कति सुगन्ध आउँछ, आफ्नो कर्ममा दिव्यमय कर्ममा लगाउन पाए कति शोभा आउँछ, मङ्गलमय भगवानका अमृतहरू आस्वादन गर्न पाए कति शोभा आउँछ। र त्यो दिव्यमय अमृत, तै अमृतले भरिएका भगवानका नाम रूपी, गुण रूपी, ऐश्वर्य रूपी र सारा प्रकारका कर्म बन्धनबाट रहित भएर अव्यय परमात्मामा यदि चित्तवृत्ति लाग्दछ भने आफैलाई बोधन गर्नका लागि त्यो आफै भनेको को हो, म भनेको को हो भन्ने विषयलाई बोधन गर्नका लागि बारम्बार अभ्यास गर्नुपर्छ। बारम्बार अभ्यास गर्नाले हे पार्थ अनाश्रितः कर्मफलं कार्यं कर्म करोति ह न च सन्यासी च योगी न निराग्निय चाक्रिय। कसैले हे पार्थ अग्नि त्याग गरेर वनका कन्दमूलहरू मात्रै खाएर भजन गर्छन्, तर कामको जटा छुटेको हुँदैन। कसैले पाकेको भोजन नखाई कच्चा भोजन मात्र गर्दछ। कसैले घरभित्र आश्रय नदेखिकन आकाश आसमान मुनि यत्तिकै समय बिताउँदछ, अनाश्रित हुन कोसिस गर्दछ। तर बारम्बार संसारको यो दिव्यमय मोहजालको याद आइरहँदछ भने यो त्यागको परिभाषा भएन। त्यागको परिभाषा कस्तो हो भने यो जगतमा प्राणीहरू रहँदै उसले आफैभित्रको वस्तुलाई सन्यासी बनाउनु पर्दछ, आफैभित्रको कर्मलाई अनाश्रित, आशयबाट रहित, आसक्तिबाट रहित, विनिमयबाट रहित, लेनदेनबाट रहित, त्यो प्राप्त होस् वा नहोस् भन्ने विषयबाट रहित भएर आफैमा आफै आनन्द स्वरूप भगवान परमात्मामा विलय हुनुपर्दछ। त्यसैले आनन्द मात्र निजबोध स्वरूप मेकम, यो सम्पत्ति हो। अनेक हामी सम्पदाहरू, धेरै सम्पत्तिहरू हुन्छ, धेरै पाइन्छ भन्ने दौडधुप लगाएका छौँ, तर वास्तवमा आफैलाई चिन्न सकिएन भने, आफैभित्रको सम्पत्तिलाई बोधन गर्न सकिएन भने, आफैमा आत्मज्ञानको स्वभाव, ब्रह्मज्ञानको स्वभाव, अद्वैत ज्ञानको स्वभावको सारस्वर हुन सकेन भने, आसक्तिबाट रहित हुन सकिएन भने हे पार्थ फेरि सारा प्रकारका पुण्य कर्महरू गरेर के काम छ? धेरै झिरमिटी जम्मा गरेर, मसिना दाउराहरू जम्मा गरेर आगो बाले जस्तै हो। यसको फलिफाप पनि यस्तो प्रकारद्वारा हुन सक्दैन। त्यसो हुनाले बारम्बार आत्मज्ञानको स्वभाव स्वरूप शोभित गर्नुपर्दछ। भगवानले आज्ञा हुन्छ। त्यसैले बाहिरका विपाकहरूबाट रहित बनेर, आशयबाट रहित बनेर, विनिमयबाट रहित बनेर हे पार्थ, जो योगीले मेरो यजन गर्दछ, म भगवान परमात्माको बारम्बार अनुसन्धान गरेर आफूभित्र दिव्य नेत्रले आफैलाई आफैभित्रको ब्रह्म आनन्द रूप म भगवान परमात्माको दर्शन गर्दछ भने त्यो सबैभन्दा ठुलो सन्यासी हो। त्यो सबैभन्दा ठुलो ज्ञानमा आरूढ भएको योगी हो। योगी भनेको ज्ञानमा सम्पन्न भएको बताइन्छ नि। ज्ञानमा सम्पन्न भएको, योगमा सम्पन्न भएको, ध्यानमा सम्पन्न भएको, ब्रह्मत्व वस्तुहरूमा सम्पन्न भएको त्यो जनलाई योगी भन्दछ। योगी भनेको को हो त भन्दाखेरिमा योगी भनेको योगद्वारा भगवान परमात्मामा निधिध्यासन लगाउने जीव भक्त का आशयबाट रहित बनेर कर्माशय काम गर्दै त्यो कामको कुनै पनि फलको आशा नगरिकन भगवानमा अर्पण बुद्धि गर्दछ भने त्यो योगी महान हो। चाहे त्यो गृहस्थी होस्, चाहे वानप्रस्थी होस्, चाहे सन्यासी होस्, चाहे गृहस्थी होस्, त्यो जोसुकै होस्, त्यो योगी हो। त्यसैले त्यो कहाँ बस्दछ त्यो जन, मलाई त्यसको खोजी होइन। भगवानले आज्ञा हुन्छ गृहस्थ सन्यास योगी पनि हुन सकिन्छ, ब्रह्मचर्यमा रहेर सन्यास योगी पनि हुन सकिन्छ। किनभने जगतको सारा प्रकारका बन्धनहरूलाई वास्ता नगरिकन त्यहीँ रहेर पनि जसरी हिलमा कमल फुल, हिलोमा फुल छ कमलको फुल, हिलोमा कमल फुल पापमा फुल्छ ज्ञानको ज्योति कसरी हुन्थ्यो भुल। हाम्रो परिव्राजकाचार्यजनले गाउनुभयो। काँडामा गुलाबको फुल फुलेको छ, तर फुल राम्रो छ। यस्तै गरेर हिलो कचडी सारा प्रकारका फोहोरहरू छन्। ताल तलैयामा हेर्दाखेरि तपाईँ पसेर हेर्नुहोस्, बाहिर राम्रो कमलको फुल त्यसमाथि बसेको छ। यस्तै भक्ति पनि यसरी नै माथि आएर बस्छ, ज्ञान पनि यसरी माथि आएर फुल्दछ। यो संसार सिन्धौ परिवर्तितानाम। हे पार्थ, संसार त एक एक निमेषमा परिवर्तन भइरहँदछ, तर गुलाबको फुल झैँ फुलेर यो जगतमा ज्ञान प्राप्त गरेर जनहरूले सुखी हुन सक्दछन्, ज्ञानी हुन सक्दछन्। कर्म बन्धनबाट रहित बनेर कमलको फुल झैँ फुलेर खुसी भएर आनन्दित भएर रहन सक्दछन्। मुदान्विताः, खुसी भएर हृदयबाट उद्गार निक्लिरहन्छ। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज सज्जन हो। भगवानका दिव्यमय अमृतहरू श्रवण गर्दा गर्दा त्यो भित्र रहेको भावको उद्गार बाहिर केवल गोविन्द मेरै भजन गर्न थाल्दछ। किनभने उसलाई संसारको परवाह छैन। संसारमा त्यही जग्गामा उम्रिएर पनि अनेक प्रकारका विषय विलासमा हिँडेका जीवहरू संसारमै रहँदछन्, अनेक प्रकारका दुःख सहन गरिरहेका छन्, सुख होला भन्ने कामना गरिरहेका छन्। अनेक प्रकारका तन्त्र मन्त्र यन्त्र विज्ञान वैदिक अनुष्ठानहरू हजारौँ प्रकारका गर्दछन्, तर तैपनि सुख हुँदैन। किन होला? भगवानले आज्ञा हुन्छ, कमलको फुल झैँ फुल्न सिक, गुलाबको फुल झैँ फुल्न सिक, सारा काँडाहरूलाई हटाउन सिक, तिमी फुल्न नछोड। सारो हिलाहरूमा तिमी त्यही रमण गर्न नसिक, हिलामा रहँदै कमलको फुल झैँ ज्ञानले खुसी भएर बोधन गरिएर आनन्दपूर्वक रहौ। त्यसैले गुरु ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। हे पार्थ, त्यसैले ज्ञान रूपी गुरुलाई प्राप्त गरेर प्राणी सुखी हुन सक्दछन्। तपाईँ पनि यस्तै हुनुहोस्। यी जति पनि यस समयमा यो रणभूमिका बीचमा तपाईँले देख्नुहुन्छ नि जनहरू, यी सब आफन्तहरू नै हुन्। पल्लो गाउँको तल्लो गाउँको जीवहरूले लडाइँ गर्न आउने होइन, लडाइँ गर्न आउने भनेकै आफन्त जन हुन्। त्यसैले यस समयमा लडाइँ गर्ने, घरबाट तपाईँहरूलाई खेदिदिने अनि लहाको घरमा लगेर आगो लगाइदिने, मनमा दयाको भाव यति पनि नभएका तपाईँका आफन्तहरू। आफन्त भनेको यही हो जगतमा, आफन्त कोही हुँदैन, सब चण्डाल जस्तै हुन्छ। त्यसैले आफन्त मानिनुपर्छ, मान्नु पर्दछ। जय श्री राधे। तर अन्तःकरणद्वारा ती कोही पनि आफन्त हुँदैनन्। बटुवा आफ्नै घरतिर लागे यस्तो भाव फिजोर। अन्तिम समयसम्म पनि हे पार्थ, त्यो बटुवा सबै आफन्तहरूलाई छोडेर जिस्क्याउँदै खित्कार छोड्दै आफ्नो बाटोतिर लाग्दछ। कसैको मोह मायामा पर्दैन, यो जीवको गति हो। त्यो समयमा कमाएका पुण्य वा पापका खजाना आफै खाँदै हिँड्नु पर्दछ, आफूले भोग गर्न पाइन्छ। त्यसैले शुभ कर्म गर्नुपर्दछ। हे गण्डीवधारी अर्जुन, हे पार्थ, मेरो प्यारो भक्त, तिमी वास्तवमा सर्वदा मेरो असाध्यै प्रिय छौ। जति बेर पनि म भगवान नारायण परमात्माको तपाईँहरू पञ्चपाण्डवहरूले एजन गर्नुभएको छ, सारा दुःखका घडीहरूमा पनि आत्मसंयम गरेर शान्ति भएर म भगवान आउला भन्ने भावनाले केवल मेरै चिन्तन गरेर बस्नु हो। मैले सर्वदा रक्षा गर्दै आएको छु, तर यस समयमा भने यो रणभूमिका बीचमा मैले पार्थ सबलाई देखाइदिनेछु। जगतमा सारा जसले ब्रह्मलाई बिर्सिँदछन्, आफूभित्रको ब्रह्म चैतन्य रूपलाई बिर्सिँदछन्, जसले घन घनत्वम आनन्दत्व भन्ने विषयलाई बोधन गर्न सक्दैनन्, ती जीवहरूलाई महाप्रलय गरेर महाप्रलय कालका मेघ झैँ म काल रूप बनेर यी सबलाई कपाकप खान्छु। जय श्री राधे। किनभने जसले ब्रह्म परमात्मा विभुको स्वरूपहरूलाई जान्दैन, किनभने त्यो मर्ने र बाँच्ने भनेको त पञ्चमहाभूतको शरीर हो। पञ्चमहाभूतको शरीर त सर्वदा मरिरहेकै हुन्छ पार्थ, त्यसका लागि पीर गर्नु पर्दैन। त्यसैले भगवानले आज्ञा भएको छ, यम सन्यासमिति प्राहु योग्यम तम विद्धि पाण्डवः न सन्यास संकल्पो योगी भवति कञ्चनः। हे पार्थ, अनेक प्रकारका सङ्कल्प विकल्पहरू जीवहरूले गरिरहेका हुन्छन्, ती सारा सङ्कल्प विकल्प योगीले गर्दैन, आत्मसंयम योगीले गर्दैन। किनभने उसले आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः भनेर उसले सारातिर आफू नै मित्र, आफैभित्र नै मित्रता रहेको अनुभव गर्दछ। आफू नै शत्रु हो, आफै मित्र हो, आफै ज्ञानी हो, आफै अज्ञानी हो, आफै गुरु हो र आफै आनन्दको विषय हो भन्ने जब जीवलाई ज्ञान हुँदछ, त्यस समयमा बाहिरको आनन्द जीवले खोज्न थाल्दैन। सङ्कल्प अनेक प्रकारका सङ्कल्प गरेर त्यो सङ्कल्पको गतिमा योगी जाँदैन। योगीले अनेक प्रकारका सङ्कल्प विकल्पहरूलाई लिएर, विकल्प भन्ने अर्थले किन्तु परन्तु, काम जब प्राणीहरूलाई गर्नु पर्दैन तब किन्तु परन्तु अनेक प्रकारका शब्दहरू आइलाग्दछन्, अब त्यहाँनिर कार्य बन्दैन। यसैले भगवान्ले भन्नुहुन्छ सङ्कल्प र विकल्पका दुईटा बाटा छन्। विकल्प अनेक प्रकारले निक्लिन्छ, धर्म नगरेर के हुन्छ, ज्ञान बोधन गरेर न के हुन्छ, संसारको आनन्द लिएर के हुन्छ, आनन्दै नलिएर के हुन्छ, हामी मर्छौँ। यस्ता प्रकारका उटपट्टै शब्दहरू आउन सक्छ।
आउन देऊ। किन भन्दा संसारमा जसलाई सुख दुःखको भोग भोग्नै बाँकी छ, धेरै प्रकारका दुःख ताडना सहनै बाँकी छ, उसले त मिथ्या तर्क गर्छ नि। मिथ्या तर्कलाई छोडेर प्रति सन्दर्भमा ऋषि शिरोमणि जनले गाउनुभएको छ, मिथ्या तर्क सुकर्क सेरित महा बाधान्धकारान्तकः ब्राह्म्यन् मन्दमतेर मन्द महिमा तज ज्ञान वर्त्मा स्फुटम श्रीमन्माधव मामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्त सदा श्यामहम्। सबै मिथ्या तर्कहरूलाई छोडेर जीवले, त्यो सन्यासीले, त्यो योगीले, त्यो भक्तले के गर्दछ भन्दा राधे गोविन्द मन भजले हरिका प्यारा नाम है, अथवा केवल भगवानका नाम उच्चारण गर्दछ, ज्ञानको बारम्बार अभ्यास गर्दछ, योगमा आरूढ भएर सारा प्रकारका विघ्नहरूलाई नाश गरिदिन्छ। सारा प्रकारका विघ्नहरू नाश हुँदै जान्छ। ब्रह्म ज्ञानत्व, आनन्दत्व, सुख समृद्धमय वस्तु प्राप्त हुँदछ। त्यसैले योगीले हे पार्थ सङ्कल्प गर्दैन। तपाईँले सङ्कल्प गर्नुपर्ने कुनै आवश्यक छैन यहाँ, किनभने तपाईँ आफै गुरु हो, आफै तपाईँ ज्ञानी हो, आफै मुक्त पुरुष हो, आफै अद्वैत ज्ञानी आफै हो। बाँधिएको के कारणले हो त भन्दाखेरिमा संसारको भवबन्धनका अनेक प्रकारका सङ्कल्प विकल्पले बाँधिएर म र मेरो भएको हो। त्यसलाई छेदन गर्नका लागि गुरुदेवतात्मा, म ज्ञान रूपी गुरुलाई प्राप्त गरेर अज्ञानलाई छेदन गराइदिनुहोस्। ज्ञानका चक्षुद्वारा म नारायण परमात्मालाई बाहिर भित्र, साथी मित्र शत्रु सारा स्थानहरूमा सम्पूर्ण जीव मात्रमा म भगवान नारायण परमात्मालाई दर्शन गर्नुहोस्। सारा स्थानमा अव्यय रूप आत्मा म परमात्मामा नै हे पार्थ निहित छु। त्यसो हुनाले कोही प्राणीहरू पनि मृत्यु हुन्छ अथवा जन्म हुन्छ भन्ने परिपाटीलाई छोडेर, त्यो दुःखलाई बिर्सिएर म सर्वदा अजम्बरी आत्मा हुँ, म जन्म मृत्युबाट रहित छु, म एक रस हुँ, म आनन्दमय हुँ, म सुखमय हुँ र सर्वस्व सारा जीवहरूको गति त्यो ब्रह्ममय छ र म त्यही ब्रह्मको एउटा अंश म हुँ भन्ने भावनाले आफ्ना पूर्वजहरू सम्पूर्ण पिँढीहरूलाई याद गरेर त्यो भगवान नारायण परमात्मा अव्यय आत्मा विष्णु नारायण हरि म भगवान कृष्ण सर्वोपरि मै हुँ भनेर तिमीले बोधन गर। किनभने नारायण परो ब्रह्म, नारायण परोग्रजः, नारायण परो देव, नारायण पराम गति। त्यो नारायण परमात्मा नै सम्पूर्ण प्रकारका दुःखहरूलाई नाश गर्ने, आनन्द प्रदान गर्नेवाला भइबक्सिन्छ। त्यस्ता परमात्माको योगी सन्त महामुनिजनहरूले एक रस भएर सम्पूर्ण प्रकारका प्रपञ्चहरूबाट रहित बनेर योगमा आरूढ हुनुभएको हुन्छ। योगमा आरूढ भएर केवल म भगवान श्री हरिकै चरणारविन्दको चिन्तन गरेर ब्रह्ममय हुँदछन्। त्यसो हुनाले सर्वदा आत्मा भनेको परमात्मासँग सम्बन्धित छ। जन्म मृत्युबाट रहित म आत्मा हुँ, म परमात्माको दिव्यमय स्वरूप हुँ भन्ने जानेर आत्मैव आत्मनो बन्धु रात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः भन्ने भावनाले सारा प्रकारका कर्म इन्द्रिय, ज्ञानेन्द्रिय, चित्त, बुद्धि, मन यी अहङ्कारादि वस्तुहरूबाट रहित बनेर बारम्बार भगवान परमात्माको चिन्तन गर्नुपर्दछ। आफैले आफैभित्र अभ्यास गर्ने बानी बसाल्नु पर्दछ। मैले सबै जनहरूलाई बिन्ती गर्ने गर्दछु, धेरै कार्यहरू गरिरहनु पर्दैन, दिनमा 5 मिनटको समय आफैले आफैलाई बिर्सिदिनुहोस्। त्यो पुण्यकालको समय हुन्छ। संसारको भारी एकैछिन बिसाइदिनुहोस्। सम्झने पर्ने सारा प्रकारका संसारका विषयगत वस्तुहरूलाई एकछिन छोडिदिनुहोस्। त्यो मुक्त भएको समय हुन्छ। यस्तै मुक्त पुरुष योगी सन्त महामुनिन्द्र जनहरू, कुटस्थो ब्रह्मज्ञानी जनहरूले हे पार्थ, सर्वदा एकाकार भगवान परब्रह्म परमात्मामा चित्तवृत्ति जोडिदिनुहुन्छ। यहाँ अनेक प्रकारका सङ्कल्प आदि विकल्प आदि विषयहरू हुँदैन। त्यसैले हजुरले सङ्कल्प विकल्पहरू छोडेर हे पार्थ, आँटी बन, तिमी कडा बन, गाण्डीव उठाऊ र यी जति पनि तिम्रा विपक्षमा लडिरहेका जनहरू छन् ती जनहरूलाई सबलाई साधारण जसरी बत्ती बलिरहेका अवस्थामा छिचिमिराहरू आएर प्रवेश गर्दछन्, आफै मर्दछन्, यस्तै तिमी यिनीहरू आफै तिमीले यो गाण्डीव उठाउनका साथमा आफै लड्छन्, यी पुर्लुकका पुर्लुक भएर लडेर जान्छन्। भगवान् कसरी लड्छन् भन्दा, अनि म भगवान् नारायण यी सबैको आत्मामा बसेको छु, यिनीहरू अहङ्कार गरेर जीवात्मा बुद्धिले म भगवान् परमात्मा नारायण नै छैन भनेर मेरो विरुद्धमा लडेका छन्, मेरा भक्तको विरुद्धमा लडेका छन्, यी त जिउँदै मृत्यु भइसके। यिनीहरू बाँच्नु र मर्नुमा कुनै पनि भेद छैन। त्यसैले ब्रह्म जानाति इति ब्राह्मण, जब भगवान परमात्माको विषय आफूभित्रको सत्य सनातन आनन्द घन परमात्मालाई जब जीवले भुल्दछ, आफैले आफैलाई धोका दिन्छ, आफैले आफैलाई अप्ठ्यारामा लगेर राख्दछ भने त्यो जिउँदै मृत्यु भएको हो भनेर भगवानले पार्थ अर्जुनलाई आज्ञा भएको छ। हे पार्थ, त्यसैले मोहको भावलाई परित्याग गरेर मनको गतिलाई रोकिदेऊ र आत्मभावद्वारा परमात्मालाई र अविनाशी आत्मा नै सबै प्राणीहरूका हृदयमा विद्यमान छन्, त्यही यो सच्चिदानन्द आनन्दघन नारायण परमात्मा मेरो अगाडि जो हुनुहुन्छ सो म भित्र पनि त्यही नारायण हुनुहुन्छ र यी सम्पूर्ण मेरै चाहिँ जनहरू यो नारायण परमात्मा नै हो भनेर तिमी बन्धन गर, आत्मालाई आनन्दित बनाऊ, संयमित गराऊ भनेर आत्मा संयम योगको चतुर्थ श्लोकसम्म आजको प्रसङ्ग यथामति भगवान श्री कृष्णचन्द्रदेव प्रभुबाट पार्थ अर्जुनलाई अमृत बोधन गराइबक्सेको प्रसङ्ग पितृहरूको कल्याणका लागि यहाँहरूका अगाडि प्रस्तुत भयो। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्णचन्द्रदेव भगवान की जय, राधा रानी की जय, भक्त र भगवान की जय, जय जय श्री राधे।